कोरियामा हुँदा वा कोरियन साथीहरूसँग बोल्दा नि वरिपरिका चिजबिजहरूबारे सामान्य कुरा गर्न सक्नु त महत्त्वपूर्ण हुन्छ, हैन?
एकदमै।
आज हामीसँग कोरियन भाषा पाठ्यपुस्तकको दोस्रो पाठबाट केही अंशहरू छन्। यसले ठ्याक्कै यस्तै कुरामा मद्दत गर्छ। मतलब दैनिक प्रयोगका वस्तुहरू चिन्ने अनि यो के हो जस्ता सिम्पल प्रश्न सोध्ने। ल, यसलाई अलिक केलाएर हेरौँ न त।
हो नि, यो त भाषा सिक्ने पहिलो खुड्किलो जस्तो हो, तर एकदमै काम लाग्ने। हाम्रो स्रोतमा पनि अफिसका सामान अनि दैनिक जीवनमा चाहिने वस्तुहरूबारे छ।
ए हो?
जस्तै
जस्तै अब किताब भन्नु पर्यो भने छेक, अनि लेख्ने कुराहरू जस्तै युनफिल भयो पेन्सिल, अनि बोलपेन चाहिँ बल पेन।
छेक,
ए, किताब भनेपछि त कापी पनि चाहियो नि, कोङछेक, खोङछेक, हैन?
कोङछेक,
अनि बाहिर जाँदा बोक्ने झोला खाबाङ, समय हेर्नलाई सिगे, घडी।
खाबाङ, सिगे।
यी त भए एकदम बेसिक शब्दहरू।
हो, एकदम आधारभूत।
अब यिनीहरूलाई वाक्यमा जस्तै यो किताब हो भन्न चाहिँ कसरी? त्यो स्रोतमा इएयो येयोको कुरा छ के रे?
हो छ, यो हुनु क्रियाको सरल रूप हो। नियम पनि सजिलो छ।
कस्तो?
शब्दको अन्त्यमा त्यो फाच्छिम मतलब व्यञ्जन वर्ण छ भने इएयो थप्ने। जस्तै छेक प्लस येयो इक्वल्स टु छेकिएयो, यो भनेको किताब हो।
ए, छेगिएयो।
अनि यदि शब्दको अन्त्य स्वर वर्णमा हुन्छ भने चाहिँ येयो लगाउने। जस्तै सिगे, यो त स्वरमा सकियो नि।
अह अह, एमा सकियो।
हो, त्यसैले सिगे प्लस येयो इक्वल्स टु सिगेयो, घडी हो।
ओहो, कति सजिलो। त्यसो भए मैले कम्प्युटर देखेँ रे, अनि यो कम्प्युटर हो भन्नु पर्यो। कम्प्युटर, कम्प्युटर त अमा सकियो, मतलब स्वर वर्ण।
हो,
त्यसो भए कम्प्युटर हो भन्ने भयो, हैन त?
ठ्याक्कै, एकदम सही, राम्रो उदाहरण।
ल।
अब मानौ त्यो कम्प्युटर होइन, ल्यापटप हो, अनि होइन भन्नु पर्यो, त्यो कसरी भन्ने त?
होइनको लागि
त्यसको लागि इ गा आनिएयो भन्ने संरचना छ।
ए, अर्कै पो रहेछ होइन भन्नलाई।
हो, यहाँ पनि नियम उस्तै उस्तै रो।
ए, फाच्छिमवाला।
व्यञ्जन वर्णमा सकिने शब्द छ भने इ आनिएयो लगाउने, स्वर वर्णमा सकिनेमा चाहिँ गा आनिएयो।
ए।
जस्तै त्यो झोला होइन भन्नु पर्यो भने खाबाङ त व्यञ्जनमा सकियो नि, ङमा।
हो त।
त्यही भएर खाबाङ प्लस इ आनिएयो इक्वल्स टु खाबाङी आनिएयो।
बुझे बुझे। त्यसो भए मैले चस्मा आनग्यङ लगाएको छैन भने आनग्यङ पनि ङमा सकियो, आनग्यङी आनिएयो भन्न मिल्यो।
एकदम मिल्यो।
ल, अब सोध्नु पर्यो नि त यो के हो भनेर। त्यसको लागि त्यो स्रोतमा इगत, छगत, खगत भन्ने शब्दहरू छन्, अनि प्रश्न सोध्न मुअत।
हो।
तर बोलीचालीमा त यस्तो लामो भन्दा छोटकरी नै चल्छ होला नि, जस्तो इग, छग, खग अनि मो।
एकदम। बोलीचालीमा त छोटकरी नै हो चल्ने। यो के हो भनेर सोध्नु पर्दा सिधै इगो मए हो भने पुग्छ।
ए, इगन मोएयो?
यो।
अनि जवाफ दिँदा जस्तै यो घडी हो भन्नु पर्यो भने इगन सिगेयो।
इगन सिगेयो।
ए, इगन यो चाहिँ के को छोटो रूप?
यो चाहिँ इगसनको छोटो रूप हो। त्यो अन्नन भन्ने पार्टिकल लाग्छ नि विषय जनाउन, त्यसैलाई छोट्याएको।
ए, बुझ्यो। अनि आफ्नो सामान चिनाउनु पर्यो भने नि, जस्तै यो मेरो झोला हो भन्नु पर्दा?
मेरो भन्नलाई चाहिँ प्राय जे प्रयोग हुन्छ। यो खासमा छ एको बोलीचालीको रूप हो। अलि फर्मलमा छवे, इन्फर्मलमा जे।
ए, जे।
हो, त्यसैले इगन छे खाबाङिएयो, यो मेरो झोला हो। कतै कतै को भन्ने अर्थ दिन ए पनि लाग्छ, तर मेरो भन्दा त जे नै बढी चल्छ।
ल, यो सबै जानेपछि त कोरियामा कतै पसल गयो भने पनि अलिअलि त बोल्न सकिने भयो।
हो नि।
स्रोतमा कोरियामा सामान किन्ने तरिकाहरू पनि लेखेको छ नि हैन? ठूला मार्टहरू, अनलाइन सपिङ, अनि त्यो थाङ्गुन मार्केट भन्ने एप।
थाङ्गुन मार्केट।
त्यो त निकै चल्तीमा छ रे है आजकल।
हो नि, एकदमै लोकप्रिय छ। सेकेन्ड ह्यान्ड सामान किन्ने बेच्ने, त्यहाँ पनि त कुरा गर्नु पर्यो नि।
पर्यो त।
हो, तपाईँले भर्खरै सिकेको इगो मोयो वा इगन छे मुल्गनिएयो, यो मेरो सामान हो जस्ता वाक्यहरू यस्तै बेला काम लाग्छन्, पसलमा सोद्धा होस् वा एपमा च्याट गर्दा।
ए हो त है।
अनि ठूला मार्टमा त्यो 1+1 अफर हुन्छ, अनलाइनमा कुपन पाइन्छ। यी सामान्य शब्द र वाक्यले किनमेल पनि कति सजिलो बनाउँछ।
भनेपछि आजको यो हाम्रो छलफलबाट केही मुख्य कुराहरू सिक्यो, जस्तो दैनिक वस्तुको नाम हो भन्नलाई इएयो येयो, होइन भन्नलाई इगा अनिएयो। अनि यो के हो, त्यो के हो सोध्नलाई इग जग मोयो, अनि आफ्नो भन्न जेको प्रयोग।
हो, अनि यी कुराहरू त्यो थाङ्गुनमाकी जस्तो ठाउँमा पनि काम लाग्ने रहेछन्।
एकदमै।
हो, यी एकदमै आधारभूत हुन्, तर दैनिक जीवनमा चाहिँ नभए नहुने संरचनाहरू हुन् क्या। यिनीहरूले वस्तु चिनाउन, सामान्य सोधपुछ गर्न ढोका खोल्छन्।
अब सोच्नुपर्ने कुरा चाहिँ यिनै बेसिक संरचना प्रयोग गरेर वस्तुको रङ कस्तो छ, कत्रो छ वा त्यसको अवस्था कस्तो छ भनेर थप कुरा कसरी बताउन सकिएला?
त्यो पनि महत्त्वपूर्ण छ।
अनि अर्को चरणमा अब कस्ता प्रश्नहरू सोध्न सिक्नु अझ उपयोगी होला त? यसले पक्कै पनि अझ धेरै सिक्नलाई उत्सुक बनाउँछ होला।
Do you want to learn Korean language? We can help. For basic, advanced, CBT, UBT, skill test. Contact Worry Consultancy Private Limited. Samaku C.